आदरणीय दर्शक महानुभावहरूमा नमस्कार। आफ्नो अमूल्य दैनिकीको समयबाट केही हिस्सा निकाली गतिशील नेपाल व्यक्तित्व विकास कार्यक्रममा सहभागी हुनुभएकोमा पुष्पगुच्छासहित हृदयदेखि स्वागत गर्न चाहन्छौँ। यहाँहरू जुनसुकै बेला हेरिरहनु भएको छ, शुभ बिहानी, शुभ दिवा, शुभ सन्ध्या एवं शुभ रात्रि। अज्ञानबाट रोटी निकाल्न चिम्टाले पनि आफ्नो मुख पोल्नुपर्छ। हामीलाई अज्ञानको भुमरीबाट स्वतन्त्रतातर्फ उन्मुख गराउन आफ्नो प्राणलाई बलि चढाउनु हुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति शत शत नमन। हरेक नागरिकलाई आफ्नो देशको बारेमा जानकारी हुनु पहिलो आवश्यकता हो। त्योभन्दा पनि नितान्त आवश्यकता आफूले आफैलाई चिन्नु हो। आज बेरोजगार भई बसिरहनु, देशमा काम नपाई विदेशिनु तपाईको गल्ती होइन। यो त राज्य व्यवस्थाको नागरिकहरूप्रतिको उदासीनता हो। हामी अज्ञानी हुनुको फाइदा पुँजीपाती, दलाल र निरङ्कुश स्वभावका हाम्रा वरिपरिका दुश्मनहरूले उठाउँछन्। यसर्थ हामी सचेत हुनु जरुरी छ। तपाईलाई थाहा छैन भनेर कानुनको उल्लङ्घन गर्न सक्नुहुन्न। तपाईलाई थाहा छैन भनेर आगोले पोल्न छोड्दैन। तसर्थ हामी अज्ञानी छौँ, बेसहारा गरिब छौँ भनेर हामीमाथि दमन गर्दै आइरहेका केही समाज विकासका विरोधीहरूले भ्रष्टाचार लुटतन्त्र मचाउन छोड्दैनन्। तपाई हाम्रो जीवनमा मेल खाने अति महत्त्वपूर्ण गिद्धहरूको कहानी छ। एक दिन गिद्धका बचेराहरूले मान्छेको मासु चाहियो भनेर सताउन थालेछन्। बचेराहरूको हठी भावनालाई सम्बोधन गर्नु नै पर्ने बाध्यतामा परे गिद्धहरू। गिद्धले आफ्नो प्रेमिकासँग आफ्नो योजना सुनाउँछन् र बचेराहरूको माग सम्बोधनतिर लाग्छन्। गिद्धले भन्छ, बचेराहरू मान्छेको मासु पाउन गाईबस्तु, भैँसी, जानवरको जस्तो सजिलो छैन। संसारमा दुई थरीका मान्छेहरू छन्। एक थरीले मान्छे मरेपछि जलाउँछन्, खरानी बनाइदिन्छन् भने अर्को थरीले खाडलमा गाडिदिन्छन्, संवाद बनाउँछन्। मान्छेका मासु पाउन एकदमै कठिन छ। यो प्रस्ताव र सल्लाह पनि बचेराहरू स्वीकार गर्दैनन्, हट नै गर्छन्। हामीलाई मान्छेकै मासु चाहियो। गिद्ध परिवार बाध्य हुन्छ। गिद्ध र गिद्धकी प्रेमिका उडेर गाउँतिर आउँछन्। एउटाले गाईको मासु र अर्कोले सुँगुरको मासु लिएर जान्छन्। अनि गाईको मासु हिन्दूहरूको मन्दिरमा गेट नेर र सुँगुरको मासु मुस्लिमहरूको मस्जिद नजिक गेटमा फालेर आउँछन्। बिहान पख दुवै धर्मावलम्बीहरू आफ्नो आस्थावान स्थानमा जान्छन्, तर दुवै थरीलाई शङ्का लाग्छ। हिन्दूहरूले सोच्छन् मुस्लिमहरूले गाईको मासु फाल्यो, अर्कोतिर मुस्लिमहरूले सोच्छन् हिन्दूहरूले सुँगुरको मासु हाम्रो गेटमा फाल्यो भनेर शङ्का उपशङ्का गर्छन्। अन्ततः दुवै पक्षको घमासान लडाइँ हुन्छ। लडाइँ हिंसात्मक हुन्छ। दुवै थरीका हजारौंको मृत्यु हुन्छ। अब गाउँमा न त जलाउने बाँचे न त गाड्ने नै। आकाशमा गिद्धहरू हाँसी हाँसी आउँछन् बचेराहरू सहित अनि आफ्नो लक्ष्य पुरा भएकोमा खुसियाली मनाउँछन्। आदरणीय दर्शकवृन्द, तपाई हामीलाई पनि लडाउने गिद्धहरू जस्तै शोषकहरू छन्। हामी लड्नुहुन्न, मिलेर अघि बढ्नुपर्छ। एक अर्कोप्रति शङ्का उपशङ्का गर्नु हुँदैन भनिन्छ। शङ्का नगर, शङ्काले त संसार जलाउँछ। विश्वास गर, विश्वासले संसार चलाउँछ। सायद तपाई गतिशील नेपाल व्यक्तित्व विकासको यो बसाइमा पहिलो पटक नै हुनुहुन्छ होला। अवश्य पनि जान्न चाहनुहुन्छ होला कहाँबाट सुरु भयो त यो कार्यक्रम। सुदूरपश्चिम प्रदेश दार्चुला जिल्ला लेकम गाउँपालिका वडा नम्बर 5 मैखोली अम्कुरमा मिति 2075 वैशाख 20 गते घरेलु तथा साना उद्योग कार्यालय दार्चुला शाखामा सेवामुखी उद्यमका रूपमा स्थापना गरियो। जुन कार्यक्रमका संस्थापक नेपाल विज्ञान प्रज्ञा प्रतिष्ठानबाट पुरस्कृत उत्प्रेरक हरि_प्रशाद जोशी विज्ञान प्रविधि र व्यक्तित्व विकासको मुख्य विषयवस्तुमा सञ्चालित कार्यक्रमले छोटो समयमा राम्रो उपलब्धि हासिल गर्दै आइरहेको छ। सर्वसाधारण बेसहारा स्वतन्त्र नागरिकहरूको आश र पुँजीपाती निरङ्कुश अर्धसामन्तीहरूको लागि त्रास भन्ने नाराका साथ सकारात्मक बाटोमा निरन्तर अघि बढिरहेको छ उक्त कार्यक्रम। देश विकासको मुख्य आधार प्रयोगात्मक र व्यवहारिक शिक्षा नै भएकाले यो कार्यक्रम शैक्षिक संस्थाहरू लगायत गाउँमै सञ्चालन हुन्छ। देशका विभिन्न जिल्लाहरूमा कार्य पर्यवेक्षण गरिसकेको उक्त कार्यक्रम अबका दिनहरूमा मोटिभेसनल क्लास, एक्जिबिसनल तालिम, हस्तलेखन तालिम, अबाकस तालिम, DMIT test तालिम एवं घरेलु उद्यम विकास र प्रतिभा पहिचानमा सक्रिय देखिँदै गएको छ। तपाई विद्यालयको अङ्ग भएकाले परिवर्तन आफैबाट सुरु गरौँ। भित्तामा किला ठोक्न तकियाको प्रयोग गरिन्न, हतोडा नै चाहिन्छ। यसर्थ समाज परिवर्तनका लागि विद्यालय शिक्षाले मात्रै पुग्दैन, गतिशील नेपाल व्यक्तित्व विकास जस्ता व्यवहारिक कार्यक्रमको पनि महत्त्वपूर्ण आवश्यकता पर्दछ। भिडियो हेर्नु भएकोमा धन्यवाद। अब लागौँ कार्यक्रमतर्फ। बागलुङ, पर्वत, गोर्खा, लमजुङ, तनहुँ, बाँके, बर्दिया, सुर्खेत, कालीकोट, दैलेख, जुम्ला, रुकुम, सल्यान, दार्चुला, डडेलधुरा, कैलाली, कञ्चनपुरमा गरी 174वटा कार्यक्रमहरू गरिसकेका छौँ। साथै कार्यक्रमहरू चलि पनि रहेका छन्। यस्ता कार्यक्रमहरू तपाईलाई आवश्यक भई सम्पर्क एवं सल्लाह परामर्शका लागि कमेन्ट बक्समा गई आफ्नो प्रतिक्रिया दिनुहोला। म तपाईकै साथी लड्दै, उभिँदै, हार्दै, जित्दै गएको एक सम्भावना देख्ने हरि_प्रशाद जोशी। भिडियो हेर्नुभएकोमा हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।